त सम्बन्ध विच्छेद गरी मैले माने, गणेश श्रेष्ठले सम्बन्ध विच्छेद गरेर विवाह किन नगरेको? अनि चुम्मा चाटी गरेर भिडियो बनाउँछन्, एउटै बिस्तारा सुतेर भिडियो बनाउँछन्, अनि त्यहाँ तिनीहरूलाई हामीले दिदी भाइ भनेर चाहिँ के पुज्दिन पर्ने? चुम्मा चाटी हात काटेर हस्पिटलमा पल्टेर बिख खाएर भिडियो किन बनाउँछौ? त्यो नदेखाउ नि त समाजमा। अब दिदी तपाईँ ल सुन्नुहोस् है, जेठी श्रीमतीसँगको विवाहको एनिभर्सरी हुन्छ है, तपाईँको भिडियो कलमा नेपालमै भएको श्रीमान, नेपालमै श्रीमती छ, भिडियो कलमा तपाईँको एनिभर्सरी मनाउँछन्, केक खुवाइदिन्छ कविता विष्टले। दिदीभाइ एनिभर्सरीको दिन दिदीभाइले केक खुवाउँछन् अनि टिका लगाइदिन्छन्। टिका लगाइदिएर दिदीलाई त हाम्रो परम्परा हिन्दू संस्कारमा त खुट्टा ढोक्दैनन् र, तर त्यहाँ त दिदीको खुट्टा ढोकेको त मैले देख्दिनँ।
सही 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 पोइन्टमा कुरा गर्नु सही।
ल छोराको बर्थडे छ, वकिल साहब एकछिन, छोराको बर्थडे छ, छोराको बर्थडे छ, उता सीता ओलीले केक काट्दैछिन्, यता कविता विष्टकी छोरी कोहिला चापेर कविता विष्टसँग चुम्मा चाटी गरेर लाइभ बसिरहेछ। अब तपाईँ हामीले के बुझ्ने? तपाईँ हामीले के बुझ्ने वकिल साहब? हो, त्यही भएर यस्तो छ के अब ल ठिक छ, भिडियो बनाउन गएका हुन् भने पनि सिन्दुर पोते किन गरेका हुन् दाइले? के अरे भिडियो बनाउन पनि अब पक्कै पनि भाइले दिदीलाई सिन्दुर त हाल्दिन्न होला होइन? गुहेश्वरीमा त हो कि केशोरीमा गएर मङ्सिरको 8 गते विवाह किन? बडो विचित्र छ वकिल साहब, मैले यो विचित्र बुझ्दिनँ। अनि त्यहाँ आएर खेदेका छन्, हिजो बिहान चुम्मा चाटी गरेर हिँडे, आज चाहिँ यिनीहरूको हिसाब किताब मिलेन, हाम्रो मुकुन्डो उत्रिने भयो भनेर आफ्ना पैसा र पावरको भरमा लगेर जेलमा हालेका छन्। सीता ओपन भएर बोल्न खोजेकी थिइन्, आज उनीहरूले धम्काए। सुन्नुहोस् है, मैले अहिले लाइभ खोलिसकेपछि गणेशले फोन गरेर दिदीलाई धम्कायो, उता चाहिँ मुद्दा हाल्छु भनेर कता कता के के गर्छु तिमीहरूलाई मुद्दा हाल्छु भनेर भन्यो। तर एउटा कुरा के हो भने उनीहरू आएर लाइभमा बोलुन् नबोलुन्, उनीहरू बोलेका शब्दहरू मसँग एक एक शब्दको रेकर्ड छ, म बजाइदिन्छु, मलाई मतलबै छैन। बुझ्नुभयो नि? चाहे उनीहरूले जेसुकै गर्नु मलाई छैन, तर कविता विष्टले र गणेश श्रेष्ठले गरेको कुरा गलत हो। मसँग जोरी खोज्न आएका हुन्, म जोरी पुऱ्याइदिन्छु, बस मलाई त्यति हो, मलाई थाहा छैन। समाजले उनीहरूलाई फुलमाला लगाइदियोस्, पूजा गरोस्, चाहे उनीहरू श्रीमान श्रीमती बिजु मिलुन्, सौता सौता जोडिएर बसुन्, त्यो मलाई सरोकारको विषय होइन। मलाई प्रमाण मागेका हुन्, प्रमाण दिपा शर्माको बुढो देवराज बुढाथोकीसँग थियो, देवराज बुढाथोकीसँग माग्ने प्रयास गरे, धेरै प्रयास गरे, दिएनन्। नदिइसकेपछि मैले आज बाध्य भएर देवराज बुढाथोकीले खोलेको प्रमाण मैले अघि थोरै बजाइदिएको छु, बेलुका म पुरै बजाइदिन्छु। होइन, विवाह गराइदिने दिपा शर्माको श्रीमान देवराज बुढाथोकी अनि कविता विष्टकोमा काम गर्ने एउटा त्यो त्यहीँ काम गर्ने बहिनी हुन्, यिनीहरू विवाहका साक्षी। तिनीहरूलाई लगेर जुत्ताको माला र कालो मोसो दल्ने हो भने तिनले प्रमाण दिनपर्छ। मैले देखेको सीता ओली अन्यायमा छन्, सीता ओलीले न्याय पाउनुपर्छ, बस that's all, त्यति हो, मैले देखेको त्यति हो। अब तपाईँहरूले के देख्नु भएको छ मलाई थाहा छैन। होइन, अस्ति लाइभ खोलेकी रहेछन् सीताले, मलाई थाहा भएन। हेर्नुहोस्, सीता बोल्न लागि कि ए यिनीहरूले तथा नाम गाली गरेर चाहिँ तपाईँको लाइभै बन्द गर्ने बनाए रे। दुईटा बुढाबुढी तल बसेर तब कमेन्टमा आएका जतिलाई मुख छाडिसकेपछि सीता ओलीले लाइभ बन्द गरिन् रे, अस्ति लाइभ खोलेकी हुन् भन्ने मैले सुनेको छु। होइन, तर यिनीहरूले सीता ओलीलाई खेदे, यिनीहरूले सबलाई यिनीहरूले के भन्छन्, धम्क्याउने यिनीहरूको के छ एउटा मात्रै उपाय, मुद्दा हाल्छौँ, तिमीहरूलाई मुद्दा हालेर तङ्ग्राउँछौँ भन्छन्। कहिलेसम्म मुद्दा, कतिलाई मुद्दा हाल्छौ? अब कविता विष्टले बाबुआमा मुद्दा हाल्छे।
मेरो लागि नराम्रो गरेको भन्दा पनि सबैभन्दा पहिला मेरो भाइसँग मन्जु छेत्री भन्ने हिँडी, मेरो भाइ सिधा छ बिचरा, ए त्यो छोरालाई पिटी, छोरालाई मार्नलाई भनेर मसँग कुरा लाउन आए हेर्नुहोस्। त्यसपछि त्यो भइसकेपछि यी सबै प्रमाणहरू दिपा शर्मासँग छन् भनेर चाहिँ कविता विष्टले भनी। त्यसपछि मैले दिपा शर्मालाई त्यसरी नङ्ग्याएको सामाजिक सञ्जालमा ल्याएर अब आफ्नो फाइदाको लागि कोरीको पनि पाउ मोल्न पर्छ भनेर मैले दिपा शर्मासँग कसैको माध्यमबाट जोडिएँ। जोडिसकेपछि दिपा शर्मासँग कुरा गरेँ, वास्तविकता रहेछ। वास्तविकता के रहेछ भने कविता विष्टको भाइ रोशन भन्नेसँग मन्जु छेत्रीको लभसप परेर सबै विवाह वर्षगाँठ गाड्ने सबै कुरा भइसकेको रहेछ। ल सुन्नुहोस् है, यहाँ जति बेला मैले प्रहरीसँग ठोक्थेँ त्यतिखेर यिनीहरूको अर्कै फेरि मान्छेसँग सम्बन्ध गाँसिसकेको रहेछ। अनि त्यसपछि यी सबै कुराको लागि सुपारी लिएर आउने के भन्छ कविता विष्ट। अनि पछाडि फेरि जब म दिपा शर्मासँग नजिकिएर यिनीहरूका तथ्य र प्रमाणहरू खोतल्न थालेँ, खोतल्न थालिसकेपछि फेरि मन्जुको र यो कविता विष्टको फेरि मिलन भयो। कसरी मिलन भयो मलाई थाहा छैन, I don't know. अनि त्यो हुँदा हुँदै यिनीहरूको पोल खोला खोला गर्दै एक दिन मन्जु छेत्रीले मेरो भाइसित सुतेकोस् भनेर कविता विष्टले भनी, तिमी पनि त गणेशसित सुतिकियौ के अरे त्यस्तो भने त भनेर बोलेको रेकर्डै मसँग छ मन्जु छेत्रीले। त्यो खोलिसकेपछि मैले दिपा शर्मासँग सोधेँ र अन्य मान्छेहरूसँग नि सोधेँ, यिनीहरूको विवाह भएको पक्का पक्की भयो। देवराज बुढाथोकीले मितिसहित रसिद नम्बरसहित फलानु यति बजे भनेर त्यो आधारमा फलानु मन्दिर भनिसकेपछि त्यो मन्दिरमा गएर मैले त्यहाँ चाहिँ विवाहका लागि काटेको 500 रुपियाँको रसिद मैले निकालेँ। निकालिसकेपछि मसँग फोटै छन्, बकाइदा सिन्दुर हालेका सबै कुरा फोटो भिडियो मसँग छन् भनेर देवराजले जब दिपा शर्मालाई भित्र जेलमा हाले, जेलमा हालिसकेपछि देवराज बुढाथोकी बोलेको मसँग रेकर्ड छ। देवराज बुढाथोकीले यस्तो हो, बिना सित्तीमा लगेर दिपालाई लगेर तोरे हजुर, म कुनै पनि हालतमा निकाल्छु, मैले यिनीहरूलाई कहाँ छोड्छु र भनेर देवराज बुढाथोकीले बोलेको मसँग रेकर्ड सुरक्षित छन्। यो झुट होइन, झुट हो भने देवराज शर्मालाई लगेर तङ्ग्र्याउ, झुटो भने कविता विष्टले त्यो कविता विष्टकी आमा दिदी बहिनी को को छन् परिवारमा तिनलाई लगेर झुन्डाउ, होइन भने तिमीहरू झुन्डिन तयार भौ, तिमीहरूको दादागिरी चल्दैन। तल आएर कमेन्ट गरेका भरिहरूलाई सबलाई चाहिँ टिकटकमा फोरी फोरी गीतमा उठाइदिनुहोस् एसके बाबु भनेको भिडियो पनि मसँग सुरक्षित छ। तेरा बाबुको पेवा होइन टिकटक, कुरो बुझिस्? तेरो विषयमा बोल्न बित्तिकै दुनियाँ चाहिँ पैसा खुवाएर तैँले कुन प्रहरी परिचालन गर्छस् मलाई राम्रोसँग थाहा छ। त्यसको श्रीमती त्यसका बाल बच्चा ल्याएर यहाँ टिकटकमा ल्याएर नचाउँछु, के उखड्ने उखड। जुन सेटिङमा तिमीहरूले टिकटक आइडी उडाउने काम गर्छौ नि पैसाको भरमा, तैँले कसरी कमाएको पैसा आओस् भन्ने कुरा मलाई थाहा छैन र नानी। धेरै तेरा पैसाका चुरीफुरी धेरै दिन हुन्नन् के। तेरो पोइ गणेश श्रेष्ठलाई भन् त ससुरालीको पैसा तिर्न, घरको पैसा तिर्न भन् पहिला, अनि त्यहाँबाट चुरीफुरी देखाइ, तेरा पैसाका धम्की दे। रोइलो गरेका छन्, एउटा बच्चालाई ल्याएर सामाजिक सञ्जालमा ल्याएर सधैँभरि चाहिँ खाजा नास्ता बनाएका छन्। शरम लाग्दैन? बच्चाको माया हुने, बच्चाको भविष्य सोच्ने मान्छेले चार पाँचवटा नाठा बिस्तारा सुताएर हिँड्छ। यो मायाको संसार विचित्र। ल दिदी म निस्किएँ है। ल वकिल साहब, ल तपाईँ आफ्नो कुरा राख्नुहोस्।
बस्नु न एकछिन, बस्नु किन एकछिन बहस गर्नु न।
होइन बहस धेरै लामो भयो आज, फेरि बेलुकालाई पनि अलिकति छुट्याएको छु।
होइन, यहाँ वो दिदी पनि बिजी हुनुभयो, महारानी दिदी पनि बिजी हुनुभयो, त्यहाँ काममातिर हुनुहुन्छ क्या हो।
होइन होइन, म घरमै छु, तर पनि अब कति कुरा नबुझिकन हामी बिचमा बोल्न पनि मिल्दैन, त्यही भएर म चाहिँ नबोलेको दिपक भाइ, बुझे
एकछिन बोल्नु।
होइन होइन विषय होइन होइन, ठिक छ ठिक छ, म धेरै बोलेँ।
पछाडि बोल्ने कुरा। भरे आऊ दिपक, भरे आऊ अनि कुरा सुनौँ न के रहेछ, अनि मजा आउँछ नि त। अनि कुरा गर्नलाई पनि हामी कसैको पक्ष विपक्ष भन्ने कुरो होइन, जे ठिक लाग्छ हामी त्यही कुरा गर्छौँ बाबु, हो कि नभन न है।
ठिक हो ठिक हो दिदी, ठिक हो। होइन यस्तो हो के, मैले त मलाई भगवान् भनिदेऊ भनेर त म कहिल्यै पनि भन्दिनँ क्या दिदी। मेरा कमी कमजोरी छन् भने भन, मलाई औँलाइदेऊ, मैले सुधार्ने मौका पाउँछु दिदी।
एकदम
मैले जानेर गल्ती गरेको छैन, अन्जानमा भएका गल्तीहरूलाई म सुधारेर जान्छु।
एकदम सही हो। हामी कोही होइन बिचरा, हामी पनि बुद्धिविहीन पशु क भनेको मै हो होइन, रिस उठ्दा मात्रै हो।
आउँछु सलिना बहिनी, आउँछु।
म भरे आइहाल्छु, भरे हामी कुरा गर्छौँ नि, हामी आउँछौँ। अनि पूजा बहिनी पनि आइछ ल।
हस् दिदी हस्, एकछिन म पनि निस्केँ अहिले एकछिन।
दिपक भाइ अहिले ल जाऊ, रेस्ट गर, धेरै करायो, आफ्नो ख्याल राख
हस् हस् दिदी, हस् हस्।
है। धेरै बेर कराइसक्यो, अघि नै कराउँदै थियो आफ्नो।